दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी यातायातका क्षेत्रमा जसरी अहिले दशैं नजिकिएसँगै दशैं सबैको घर आँगनमा आएसँगै विभिन्न काम विशेषले बाहिरिने सर्वसाधारणहरू आफ्नो जन्मथलो र घरमा फर्किनेको ताती लागेको छ। विशेष गरी काठमाडौँ उपत्यकाबाट करिब करिब 22 देखि 25 लाखको हाराहारीमा मान्छेहरू उपत्यका छोडिएका छन् र छोड्ने क्रम जारी रहेको छ। सम्भवतः 25 लाखभन्दा बढीले काठमाडौँ छोड्ने अनुमान गरिएको छ। यो अवस्थामा स्थल र हवाई मार्ग विभिन्न मार्गको संवेदनशीलतालाई पनि जरुरी मानिन्छ। कसरी सुव्यवस्थित यात्रा तय गर्न सकिन्छ र कसरी आफ्ना नागरिकहरूलाई, यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन सकिन्छ, यसमा यातायात व्यवस्था विभाग, त्यसै गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र ट्राफिक व्यवस्थापनको उत्तिकै चुनौती रहेको हुन्छ र उसको महत्त्व पनि रहेको हुन्छ। कसरी यात्रुहरूलाई सहज गन्तव्यमा पुर्याउने प्रयास गरिँदैछ र कसरी सवारी साधनहरूलाई व्यवस्थित पारिँदैछ, यावत विषयमा आजको सन्दर्भमा हामी कुराकानी गर्छौँ। र कुराकानीका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
दशैंको बेला छ, काठमाडौँबाट धेरै यात्रुहरू गन्तव्यतर्फ आफ्नो जन्मथलोमा आफन्तलाई भेट्न फर्किरहेका छन्। करिब करिब 22 देखि 25 लाखको हाराहारीमा काठमाडौँ छोड्ने एक किसिमको आकलन गरिएको छ। सवारी व्यवस्थापन कसरी गरिरहनु भएको छ र चाहिँ यात्रुहरूको चाप चाहिँ कस्तो छ, यसैबाट सुरु गरौँ बस।
हजुर, धन्यवाद। पहिला त यो बडा दशैँ, दीपावली, छठ, भिन्तुना सबैको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सबै पक्षमा, नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रो व्यवसायी, मजदुर र आम उपभोक्तामा। अब यो चाहिँ कस्तो भन्दाखेरि हरेक वर्ष यो चाड आउँछ नै र त्यो बेलामा एउटा भल्युम, ठुलो भल्युममा चाहिँ है हजुरले भने जस्तै 20-25 लाखको हाराहारी चाहिँ आम नागरिकहरू आफ्नो गन्तव्य, आफ्नो थाकथलोमा जानुहुन्छ। र म आफै नै महासङ्घमा यो 13 वर्ष भयो म यो पदमा चाहिँ विभिन्न पदमा बसेर काम गरेको, 13वटा दसैँ चाहिँ हामीले म आफैले पनि म्यानेज गरिसकेको अवस्था हो। तर पहिला सुरु यसको म्यानेजमेन्टलाई कसरी लिइदिनुपर्छ भने यो नर्मल अवस्था र सामान्य अवस्था होइन। जसरी एउटा भैँचालो आउँदा अथवा चाहिँ बाढी आउँदाखेरिको एउटा बेग र मास जान्छ, त्यो अवस्थाको चाहिँ कन्डिसन हो। त्यसलाई चाहिँ हामीसँग भएको उपलब्ध भएका सवारी साधनलाई अप्टिमम रूपले चाहिँ त्यसलाई परिचालन गर्छौँ। त्यसको थ्योरी मेथड भनेको चाहिँ डिमान्ड बेसको आधारमा हामी गाडी सप्लाई गर्छौँ। त्यो अनुसार हामीले यसपालि टाइमली नै के हो भन्दाखेरि अग्रिम बुकिङ पनि खोल्यौँ र त्यो अग्रिम बुकिङले धेरै सहजता पनि दिएको छ र सरकारी निकाय, यातायात व्यवस्था मन्त्रालय, विभाग, यातायात महासङ्घ र ट्राफिक, हामी यो सेक्टर तिन चारवटा सेक्टर बसेर टाइमली हामीले होमवर्क गरे हुनाले आजका दिनसम्म चाहिँ सहज नै देखिएको अवस्था छ। अब मेजर हजुर हजुर
जस्तो यो बेला चाहिँ यात्रा गर्दाखेरि यात्रुहरूले चाहिँ प्यासेन्जरहरूले गाडी मालिकहरूबाट अनि गाडीमा काम गर्ने अन्य खलासीबाट, कन्ट्र्याक्टरबाट बेहोर्ने विभिन्न समस्याहरू छन् नि, यी बारम्बार आइरहन्छन्। व्यवस्थापनको पाटो एकातिर छ, तर चाहिँ सहज यात्राका निम्ति अलिकति मिठो बोली, नरम बोली, सुरक्षित गन्तव्यको यात्रा, यी यावत विषयमा चाहिँ बारम्बार विवाद आइरहेको छ। यो सालको अवस्था के छ?
हजुर। अब यस्तो हो, यो चिज चाहिँ कस्तो हो भन्दाखेरि हामीले कसरी हाम्रो चाहिँ स्टाफ, हाम्रो श्रमिकहरूलाई हामीले ट्रेन गरेका छौँ। अब यो भन्दाखेरि एकले अर्कालाई दोष लाउने भन्दा पनि यो समग्रमा होल पब्लिक ट्रान्सपोर्टको समस्याका रूपमा हिजोदेखि नै आइरहेका विषयहरू हुन्। तर विगतभन्दा अहिले के सहजता छ, केही सुधार हुने क्रम भएको छ र बोली वचनमा पनि केही फरकता तपाईँहरू पाउनु सक्नुहुन्छ। र त्यसमाथि पनि हामीले के भन्दाखेरि अलिकता जिम्मेवार बनाउनको लागि युनिफर्मलाई पनि हामीले चाहिँ यसपालि लागू गरेको हौँ। पहिलो चरणमा हामीले बुकिङमा बस्ने चाहिँ श्रमिक साथीहरू, कामदारहरूलाई चाहिँ उहाँलाई चाहिँ आकाशी निलो र ग्रे प्यान्टको सर्ट लगाएर चाहिँ र आइडी कार्डसहित चाहिँ टिकट बुकिङ गराउन अनिवार्य गरायौँ। त्यसले के गर्यो भन्दाखेरि एउटा शिष्टाचार पनि भयो र अर्को पब्लिकलाई जुन हरास हुन्थ्यो, कुन चाहिँ साँच्चैकै चाहिँ हो कि बिचौलिया हो कि त्यो चिन्ह डिफ्रेन्समा अहिले यसपालि सहजता भयो। र अर्को कुरा इसेन्सियल कुरा हजुरले उठाउनु भएको सेक्युरिटी पोइन्ट अफ भ्यू, सुरक्षाको कुरा। र अहिले पनि नेपाल सरकारले, गृह मन्त्रालय अथवा नेपाल प्रहरीले सादा पोसाकमा विगतभन्दा भेगरस धेरै मात्रामा चाहिँ सादा पोसाकमा मान्छेहरू खटाएको अवस्था छ। जुन बिचौलियादेखि लिएर जुन हजुरले उठाउनुभएका इस्युहरूलाई यसलाई हेर्नको लागि चाहिँ त्यस्तो किसिमको एउटा म्यानेजमेन्ट, विशेष म्यानेजमेन्ट छ।
यो बेला चाहिँ टिकटमा चाहिँ किन कालोबजारी हुन्छ?
हजुर,
टिकट जस्तो यात्रुहरू जाँदाखेरि, बस पार्कमा जाँदाखेरि, टिकट काउन्टरमा पुग्दाखेरि उनीहरूलाई गरिने व्यवहार र टिकट नपाइनुको यो कारण चाहिँ के हो?
यस्तो
जस्तो हिजै पनि अस्ति पनि जति पनि मान्छेहरू त्यहाँ टिकटका लागि जान्छन्, लाइन बस्छन्, टिकट छैन भनिन्छ। यो अवस्था किन आउँछ?
होइन, एउटा दुईवटा चिज चाहिँ मिडियाले भेरिफाई गर्नुपर्छ, एउटा रुमर, एउटा चाहिँ सत्यता। यो दुइटै साइमल्टेनियसली हरेक वर्ष आउने चिज हो। हामीले हाम्रो पक्षबाट यातायात व्यवस्था विभागको महानिर्देशकको संयुक्तमा अनुगमन, केन्द्रीय अनुगमन टिम पनि बनाएको छौँ, त्यसमा महासङ्घ लगायत एउटा सेक्टर राखेर बनाएको छौँ। हामीले हेर्दाखेरि त्यस्तो अवस्था देखिएको छैन। मैले अघि पनि बिन्ती के गरेँ भन्दाखेरि यसलाई नर्मल अवस्थामा हजुरहरूले कसैले पनि सोच्नु भएन। त्यो हुनाले यसलाई सहजता गर्नुको लागि हामीले के भने अग्रिम बुकिङ खोलेकै कारण थियो त्यसलाई सहजता गराउनको लागि। तर समस्या के हो भन्दाखेरि छुट्टी त एकैचोटि हुन्छ। अब यसपालि चाहिँ के भन्दाखेरि घटस्थापनादेखि विद्यालय र चाहिँ कलेजहरू प्रायः छुट्टी भए, त्यसले गर्दाखेरि एउटा लेभलको जुन विद्यार्थीको सङ्ख्या त्यो चाहिँ अहिले डिस्प्याच भएको अवस्था हो। अब मेजर भल्युम कहाँ छ भन्दाखेरि आजबाट सुरु हुन्छ। आज भोलि पर्सि यो 3-4 दिन चाहिँ के हुन्छ, अफिसहरू अब बल्ल क्लोज हुन्छ, फुलपातीबाट क्लोज हुन्छ। तर के भन्दाखेरि अघिल्लो दिन के परेको छ भन्दा शुक्रबार परेको छ, शुक्रबार 3 बजेसम्म मात्र अफिस हुन्छ। त्यो 3 बजे भनेको लगभग लगभग भोलिबाट चाहिँ त्यो भल्युम छ त्यो चाहिँ थेगी नसक्नु भल्युम हुन्छ।
जस्तो यो विषय कहाँनिर गएर अड्कियो भन्दा कतिपय मजदुरहरू हुन्छन्, कतिपय विदेशबाट पनि फर्किन्छन् नेपालीहरू, होइन?
हजुर हजुर हजुर
कतिपय अवस्थामा चाहिँ हामीले सोचे भन्दा पनि बढी चाप चाहिँ हामी थेग्नुपर्ने स्थिति हुन्छ।
100%।
तर नाफामुखी भन्दा पनि अलिकति सेवामुखी भावना पनि पलाउनु पर्थ्यो कि व्यवसायमा भनेर जनगुनासो आउँछ, जनअपेक्षा आउँछ।
अब यस्तो हो, होइन,
यो
यो टपिक्स उठाएको कुरो जहिले पनि हामीलाई बार बार आरोप लाग्ने कुरो हो, तर यसमा सत्यता छैन। यो बेलाको दसैँको गाडीको सेवा भनेको मुनाफा कमाउनको लागि होइन, शुद्ध सेवाको लागि हो। यो म प्रमाणित गर्न सक्छु। हजुरले अझै पनि किन भन्दाखेरि हाम्रो वान वे जुन चाहिँ गाडी आउँछ, खाली गाडी आउँछ, त्यो वान वे त वान वेको भाडा जुन चाहिँ छ त्यो त जिरोमा आउँछ।
कसरी कसरी भनिदिनुहोस् त। आज
अहिले के गरिरहेछ हाम्रा चाहिँ प्रणाली, रूपान्तरित प्रणाली, हिजोको समितिहरूले के गर्थे भन्दाखेरि वान वेमा फ्युल कोही 50 लिटर 100 लिटर फ्युल पनि दिने र प्लस चालक र सचालकको भत्ता पनि दिने व्यवस्थाका आधारमा चलाएको अवस्था हो। त्यसलाई कसरी मुनाफा भए त एक्स्ट्रा फ्युल त दिनु पर्दैन थियो होला नि त,
हामीले तोकेको भन्दा पनि सवारी धनी र त्यसका अन्य व्यक्तिहरूले चाहिँ भाडा महँगो लिए भन्ने पनि गुनासो आउँछ।
होइन? हिजो विगतमा थियो होला, त्यसलाई अब थिँदै थिएन भनेर मैले पूर्ण त्यो कुरा पनि गर्दिनँ। तर अहिले आएर आजको दिन प्रेजेन्ट मोमेन्टमा कुरा गरौँ, अब यो पुरानै कुरा गर्ने हो भने यो खालि गन्थनको कुरो मात्र हुन्छ, तर अहिलेको अवस्था प्रेजेन्ट मोमेन्टमा यस्तो चिज छैन। सरकारले तोकेको भाडाभन्दा 1 रुपियाँ कसैले लिन्छ भने त्यो अपराधी हो,
टिकट बुकिङमा कतै कतै नाजायज चाहिँ काम पनि गरेको सुनिन्छ नि, जस्तो कालोबजारी गर्ने वा चाहिँ बार्गेनिङ गर्ने, प्यासेन्जरसँग एउटा बार्गेनिङ, तपाईँहरूसँग एउटा बार्गेनिङ, यो बिचको मध्यस्थकर्ताहरूलाई खोइ त कारवाही भन्ने।
होइन? त्यही एउटा त्यस्तो होइन, त्यो मैले अहिले फेरि रिपिट गरेँ, हिजोको अवस्थामा ती कुराहरू थिए। हामीले प्रत्येक वर्ष यी कुराहरू कहाँ कहाँ कमजोर भए ती कमजोरीहरू हटाउँदै आइरहेका छौँ। त्यो आइरहेका कारणले आज पनि तपाईँले अध्ययन गर्नुभयो, पुलिससँग डाटा माग्नुभयो भने हार्डली तपाईँ 9-10 जना चाहिँ बढी भाडा लिएकोमा कारवाही भएको छ। यत्रो भल्युममा जाँदा पनि 9-10 जना निक्ल्यो भने त्यसलाई गन्तीमा लिनु हुँदैन, त्यो हुन्छ। अब यत्रो समाजमा सबै चाहिँ नैतिकवान, सबै चाहिँ मूल्यवान हुन्छन् भन्ने कुरो चाहिँ त्यो हाम्रो एक्सपेक्टेसन गर्नु न। तर त्यो भन्दैमा त्यो कुरालाई न्यून जिरो टलरेन्समै जानुपर्छ। र त्यही हुनाले हामीले के भन्दाखेरि 14वटा स्थानमा, उपत्यकाको 14वटा स्थानमा नागरिक सहायता कक्ष खोलेको छ र त्यहाँ 24 आवर टिकटको लागि चाहिँ प्रहरी प्रशासन, सिभिल प्रहरीदेखि लिएर सबैजना खटिरहनु भएको छ। र कसैलाई त्यस्तो अनैतिक रूपमा भाडा बढेर लिएको छ भने उहाँले उजुरी दिन पाउनुहुन्छ र उहाँले उजुरी दिएको कस्टमा उहाँलाई त्यो रकम फिर्ता गरेर त्यो बसमा चढाएर अनिवार्य अर्को बस, यदि त्यो बसमा भएन भने अर्को बसमा उहाँलाई चाहिँ मिलाएर पठाउने गरेको छ। त्यो हुनाले पोहोरभन्दा म यति चाहिँ ग्यारेन्टी साथ भन्न सक्छु यसपालि सहजता छ। तर अब भोलिदेखि चाहिँ को कन्डिसन के हुन्छ हामी भयङ्कर अवेर भएर काम गरिरहेको छौँ। यातायात व्यवस्था विभाग, हामी यातायात व्यवसायी, प्रहरी सबै समन्वयात्मक रूपमा हामी चाहिँ कोअर्डिनेसन गरेर फोनमै, अब कार्यालयमै नबसे पनि फोनमै भए पनि कोअर्डिनेसन गरेर कहाँ कसरी लाने कसरी लाने भन्ने कुरामा चाहिँ गरेको छु। यसपालिको बढी चाप चाहिँ सुदूरपश्चिममा चाहिँ बढी चाप देखिएको अवस्था छ, भल्युम चाहिँ बढी देखिएको छ। त्यसको लागि के असहजता चाहिँ हुन्छ। अब त्यसलाई कम्प्लिटली अब यसलाई यसको उपाय के त?
होइन, यो वर्ष भयो।
जस्तो यो हो, जस्तो एउटा अर्को विषय जति हामी चाहिँ क्यू फ्रीका गाडीहरू छोड्छौँ नि, जस्तो काठमाडौँ चल्ने गाडीहरू, विराटनगर चल्ने गाडीहरू, स्याङ्जा चल्ने गाडीहरूलाई ल्याएर क्यू फ्री छोडिन्छ।
हजुर हजुर प्लिज, हजुर हजुर हजुर,
ती निश्चित ठाउँमा चल्ने गाडीहरूलाई लङ रुटमा राख्दाखेरि, लामो यात्रा गराउँदाखेरि चाहिँ त्यहाँबाट निम्तने समस्याहरूको बारेमा हामी अलिकति जानकार छौँ। हामीले त्यो सम्बन्धी के गरेका छौँ, व्यवस्था गरेका छौँ।
होइन हजुर, एकदम एउटा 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 कुरा चाहिँ कस्तो हो भन्दाखेरि हामीले क्यू फ्री भनेको लङ डिस्टेन्समा जानको लागि अरू ठाउँमा भएको त्यो लङ डिस्टेन्समा गुड्ने गाडी नै गुडाउने हो।
सुरक्षा चुनौतीको विषय छ एउटा।
र इमर्जेन्सीमा जस्तो सर्टमा काहीँ पुगेन भने हिजो पोहोरको
काठमाडौँभित्रै गुड्ने गाडीहरू पनि त कहिलेकाहीँ पठाउनु पर्ने स्थिति आउँछ।
त्यो अब क्राइसिस हो, क्राइसिसलाई म्यानेज गर्ने हो, त्यसलाई सहजता ल्याउने कुरा मात्र हो। अब त्यो रिस्क फ्याक्टर जुन चाहिँ छ, तपाईँले अघि भने यो चाहिँ दुर्घटनाको रिस्क फ्याक्टरलाई चाहिँ त्यो हुनाले हामीले के भन्यौँ भन्दाखेरि यसपालि बसेर एटलिस्ट मिनिमम अब सुरक्षालाई पनि इम्पोर्टेन्स दिउँ है भनेर महासङ्घकै चाहिँ नेतृत्वमा हामीले बस पार्कमा हामीले के भने एउटा चाहिँ कार्यक्रम आयोजना गरेर यातायात व्यवस्था विभागका प्राविधिक व्यक्तित्व इन्जिनियर सरहरू र श्रीप्रतिका इन्जिनियर टोलीहरू मिलाएर एटलिस्ट एउटा सी चेक, जसै प्लेन जाने बेलामा चाहिँ एउटा चेक जाँच हुन्छ र चाहिँ त्यसलाई क्लिन सिग्नल दिएपछि मात्र उड्ने प्रक्रिया छ। अब यातायातमा पनि त्यो गर्नुपर्छ, किन प्लेनमा चढ्ने यात्रुको पनि त्यही मूल्य हो, उसको जीव ज्यान, र बसमा चढ्नेको पनि त्यही हो। एटलिस्ट त्यति गर्दाखेरि एटलिस्ट सुरुमा एउटा चाहिँ नमुनाको रूपमा यसपालिदेखि हामीले स्टार्ट गरेका छौँ। अब यसलाई रेगुलारिटीमा ल्याउँछौँ, सरकारसँग बस्छौँ, यसलाई कसरी रेगुलारिटीमा ल्याउन सकिन्छ। मिनिमम भयो भने एटलिस्ट ब्रेक भयो, ब्रेक फ्युल भयो, चाहिँ यसको चाहिँ भनौँ न अब पानी पर्ने सिजनको अवस्था अहिले पनि चलिरहेको हुनाले वाइफरको ब्लेडहरू भयो, रात्रि अवस्थामा हिँड्नु हुनाले बत्तीको फ्युजको अवस्था, टायरको अवस्था, सामान्य यो चेकअपले पनि के भन्दा ठुलो दुर्घटनाबाट यसले बचाउन सक्छ। त्यो यसपालि हामीले सुरुवात गऱ्यौँ।
जस्तो अर्को विषय, बसमा यात्रा गर्दाखेरि सीमित सिटहरू हुन्छ होइन, त्यो सिटमा त प्यासेन्जर बसिया छ, त्यो बाहेक त्यो अलावा पनि कतिपय यात्रुलाई चाहिँ कोचाकोच गर्ने एक किसिमको प्रवृत्ति छ नि, यसमा चाहिँ तपाईँले आफ्ना व्यवसायीहरूलाई चाहिँ कति सचेत गराउनु भएको छ?
हजुर हजुर, अब पहिला होइन त्यसमा त 100% हो, प्रहरीले ठाउँ ठाउँमा रोकेर त्यो ओभरलोडिङलाई पनि कारवाही गरिरहेको अवस्था हो, त्यसमा उ छैन। पहिला त हरेक चाहिँ आउँथ्यो, छतमै पनि राखेर लाने चलन पहिलाका दिनमा थिए। अहिले आजको दिनमा हेर्नु भने छतमा राखेर लङ रुटमा चलाएको तपाईँ देख्नुहुन्न। काहीँ पहाडी जिल्लामा काहीँ एकाध घटना देख्नुभयो भने त्यसलाई नै आधार मान्न चाहिँ भएन। तर मोस्टली अधिराज्यभरि लङ रुटमा गर्ने गाडीमा त्यो छतमा राख्ने प्रथा त टोटल्लीहरू प्रायः त गाडीहरूको माथि छतै हटाइसकेको अवस्था पनि छ, नयाँ गाडीमा छत पनि हुँदैन। तर के हो भन्दाखेरि चाहिँ जुन किसिमको कन्जेक्सन छ त्यसलाई कसरी म्यानेज गर्ने। अब दसैँको लागि मात्र छुट्टै गाडी चाहिँ अब कि सरकारले खरिद गरेर राख्नु पर्यो, यो दसैँको लागि चलाउने है, अथवा चाहिँ क्राइसिसको बेलामा मात्र चलाउने भनेर अब त्यो कि सरकारले लगानी गर्नु पर्यो।
जस्तो यो गाडीको भार हुन्छ नि, गाडीको भार क्षमता, जस्तो व्यक्तिहरू प्यासेन्जरलाई हामीले बोकेका हुन्छौँ, उनीहरूसँग कम्तीमा पनि एउटा ब्याग हुन्छ, दसैँको बेला हो, आफन्तलाई भेट्न जाँदाखेरि घरमा जाँदाखेरि नयाँ लुगाहरू होलान्, कुनै खाद्यान्नकै सामग्री पनि होलान्, त्यसको क्षमतालाई चाहिँ कसरी मापन गरिन्छ?
अब प्राइभेट सेक्टरले त सक्दैन। हजुर हजुर हजुर,
त्यो बसहरूको गाडीहरूको क्षमता चाहिँ के हो भने तपाईँहरूले यो विषयमा पनि केही व्यवस्था गर्नुभयो? सुरक्षा चुनौतीको विषय यो पनि हो।
होइन त्यो त एउटा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ माथिको क्यारेज हटाउनु चाहिँ खास गरी चाहिँ यो ओभरलोडेड मान्छे नै बसे भनेर नै हो। तर के हो भन्दा एउटा ट्रकको चेसिस र बसको चेसिस लगभग लगभग उही नै हो। ट्रकको क्षमता, त्यो वेट आउने क्षमता र बसको क्षमता हाराहारी नै हुन्छ। त्यो हुनाले अब हुन त फेरि बसमा हामी व्यापारिक प्रयोजनका सामान बोक्दैनौँ, त्यही तपाईँहरूले भने जस्तो कसैको लगेज झिटीगुन्टाहरूलाई चाहिँ म्यानेज गर्ने हो। अहिले प्राय आउने बसहरूमा चाहिँ सबै डिक्की दायाँ बायाँ डिक्की पछाडि डिक्कीमा त्यसमै लिएर जाने व्यवस्था छ, त्यो आधारमा लगिन्छ। नभए नर्मली पहिला त हेर्ने हो भने त तपाईँको छतभरि खसी बोका पनि हुन्थे, चाहिँ फलफुलका पनि टोक्री टोक्री हुन्थे। अब हिजोको भन्दा आज चेन्ज भइसक्यो। अब यो अवस्थामा आजका दिनसम्म हामी आइपुग्दाखेरि अब नेक्स्ट डे के हो त भनेपछि हामी अब तुरुन्तै हामीले के गर्नुपर्छ भन्दाखेरि यो दसैँ सकिने बित्तिकै हामी एउटा चाहिँ बैठक बसेर रिभ्यू गर्नु पर्यो, यसको समीक्षा गर्नु पर्यो। ल यसपालि कहाँ कहाँ के के भयो, कति भल्युममा गयो, कुन रूपमा गयो, कस्तो अवस्थामा रह्यो, सडकको अवस्था कस्तो रह्यो, यी सबै कुरालाई एनालाइज गरेर चाहिँ हामीले आगामी वर्षको लागि अहिलेदेखि होमवर्क गर्न थाल्यो भने अनि हामी गन्तव्यमा पुग्छौँ। हाम्रो त के हो, कस्तो चलन परम्परा छ भने जब पऱ्यो राति तब बुढी ताली, अन्तिम अवस्था नभइकन हामी जागरुकै नहुने, त्यो एउटा चाहिँ हाम्रोमा छ।
अप्रिय घटना नहोस् दसैँको लागि हामी कामना पनि गरौँ होइन।
हजुर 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 हजुर
तपाईँले व्यवस्थापन गर्नुभएको छ, त्यत्तिकै चुनौती पनि छ।
हजुर छ हजुर
तर यो जस्तो यो बसमा चाहिँ गाडी चलाउने चालक र चाहिँ त्यसपछि सहचालकहरू, अन्य त्यसमा अरू व्यक्ति पनि हुन्छन्, उनीहरूलाई रेस्ट गर्ने सिस्टम नहुँदा पनि कहिलेकाहीँ दुर्घटनाको भय हुन्छ।
हजुर,
कुनै पनि बसमा लङ रुटमा दुईवटा तिनवटा ड्राइभर फेर्नुपर्ने, राख्नुपर्ने, यो प्रावधान नहुँदा पनि त समस्या छ नि। हामी सुदूरपश्चिमको कुरा गर्छौँ, सुदूरपश्चिममा एकैजना चालकले यहाँदेखि काठमाडौँदेखि सुदूरपश्चिम हाँक्न त गाह्रो छ।
100% हजुर छ।
त्यो बिचमा चाहिँ दुईवटा चालक राख्ने व्यवस्था वा चाहिँ तपाईँले कडाइका साथ लागू गर्न सक्नु भएको छ अहिलेसम्म छ त्यस्तो?
होइन, हामीले अनिवार्य हाम्रो पक्षबाट हामीले दुईवटा चालक अनिवार्य हुनैपर्छ। त्यसमा प्रहरीले पनि जिरो टलरेन्समा गइसकेको छ। जस्तो नागढुङ्गामा अहिले के गर्न थालिएको छ भन्दाखेरि तपाईँ अहिले म स्टेरिङमा छु भने मेरो फोटो खिच्ने, वाट्सएपबाट अर्को ठाउँमा जहाँ चेन्ज हुन्छ त्यहाँ त्यो पनि पठाइदिने, अनि त्यो ट्याली गर्दाखेरि छ कि छैन त्यसरी पनि कारवाही गर्ने प्रक्रिया सुरु भएको छ अब। किन भन्दाखेरि अब जिरो टलरेन्समा जानुपर्छ, किन भन्दाखेरि जिउ धनभन्दा ठुलो कुरो केही पनि हुँदैन। र अर्को कुरो यसमा नि हामीले विशेष त हामीले नै चाहिँ सरकारलाई हामीले के भन्यो भन्दाखेरि एटलिस्ट यो रिफ्रेस सेन्टर चाहिँ जहाँ चाहिँ विश्राम स्थलहरू चाहिँ क्रिएट गर्नु पर्यो। अब सरकारी रूपमै चाहिँ अथवा प्राइभेट सेक्टरसँग चाहिँ एउटा सहयात्रा गरेर विभिन्न ठाउँमा किलोमिटर वाइज थकानको हिसाबले अथवा आवर बेसमा, अब तराई एरियामा चाहिँ किलोमिटर वाइज हुनसक्छ, तर पहाडी जिल्लामा त किलोमिटर वाइज हुँदैन, 5 किलोमिटर हिँड्न पनि घन्टौँ लाग्न सक्छ। त्यो हुनाले आवर बेसको आधारमा चाहिँ त्यसलाई मापन गरेर अब यसलाई वैज्ञानिक प्रक्रिया अनुसार जान पर्यो। त्यहाँ चाहिँ एटलिस्ट के भन्दाखेरि रिफ्रेस सेन्टरहरू भयो भने एटलिस्ट ड्राइभरलाई अहिले हजुरले भने जस्तो चालकलाई राख्ने, उसलाई चाहिँ रिफ्रेस हुन दिने, टोइलेट बाथरुमदेखि एउटा चाहिँ मेकानिजम बनाएर पब्लिकलाई पनि सुविधा भयो, पब्लिक पनि रिफ्रेस हुने भयो र के हो भन्दाखेरि मुख्य चालक पनि जुन चाहिँ स्ट्रेस हुन्छ उसलाई स्ट्रेस फ्रीबाट चाहिँ लाने व्यवस्था गर्यो। यसपालि पनि त्यो विभिन्न ठाउँमा त्यो पनि व्यवस्था गरियो।
मोटामोटी हामीले चाहिँ कति जति बसहरू अर्थात् साना गाडीहरू, भ्यानहरू कति जति छुट्याएका छौँ र क्यू फ्रीको लागि चाहिँ हाम्रो के छ सिस्टम यो वर्ष?
हजुर, अब यस्तो हो, यसमा चाहिँ यति नै गाडी भन्ने चाहिँ हुँदैन। रेगुलर चल्ने गाडीहरू रेगुलर नै जान्छ। यो सानो माइक्रोहरू, यो चाहिँ सुमोहरूमा चाहिँ यो चाहिँ अग्रिम बुकिङ भन्ने हुँदैन, किनभने थोरै सिट हुन्छ, त्यो चाहिँ डेली बेसमा जाने नै हो, त्यो चाहिँ त्यसमा छैन। तर लङ रुटमा जाने कुरामा चाहिँ हामीसँग के हुन्छ भने रेगुलरली फर इक्जाम्पलको लागि धनगढीबाट रेगुलरली 10वटा बस आउँछ भनेपछि 10वटा बाहेकको त धनगढीसँग 300-400 बस छ उसँग, भनेपछि अरू सबै डिटेन हुन्छ कि। अनि त्यो डिटेन भएको गाडीलाई पनि हामी के गर्छौँ भन्दाखेरि डिमान्ड बेसको आधारमा जस्तो मान्छे टिकट लिन आयो, फेरि एउटा समस्या चाहिँ जहिले पनि गुनासो हजुरको आउने के हो भन्दाखेरि सिटै पाइएन भन्ने। अब जसलाई पनि मै भए पनि मलाई के भने सकेसम्म अगाडिकै सिट चाहिन्छ, त्यो कम्फोर्टेबल सिट भनौँ न। अब पछाडि बढी उफार्छ, अब त्यो उफार्ने कारण त फेरि बसेको कारण होइन, सडकको कारणले हो होइन। त्यसमाथि पनि अहिले एयर सस्पेन्सन किसिमको गाडी आइसकेको छ, धेरै नउफ्रिने गाडीहरू पनि आइसकेका छन्। तर हाम्रो मानसिकता के छ भन्दा गाडीभित्र 40 सिट हुन्छ भने त्यो 40 सिट नै बुक नभइकन अर्को बुकिङ खोल्दैन, किनभने एक त वान वे ट्राफिक हुन्छ, त्यो पोस्दै पोस्दैन। त्यो हुनाले हामीलाई जहिले आएर भयो दसैँमा व्यवसायीले चाहिँ लुट्छन्, यो चाहिँ मुनाफा भयो भन्ने कुरो सरासर गलत कुरा हो। मैले अहिले पनि उदाहरण दिएँ, अहिले पनि सुदूरपश्चिम यातायात प्रणालीले पर गाडी 50 लिटर तेल दिएर र केही भत्ता दिएर चाहिँ गाडी पठाइरहेको अवस्था हो। यदि मुनाफा भए त त्यो गर्नुपर्ने अवस्था थिएन नि त। यो चाहिँ सत्य तथ्य हो। यी कुराहरू चाहिँ यो चाहिँ के भने हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो उत्तरदायी हो। हामी व्यवसायीको न हामी चाहिँ प्राइभेट सेक्टरको यो दसैँको बेलामा हाम्रो उत्तरदायित्व हो, हामीले त्यो वहन गर्ने हो, यो जिम्मेवारी हामीले नै लिनुपर्छ। त्यो हुनाले अहिले हामीले के भने जहाँ पनि सर्टेज हुने अवस्था भयो भने जहाँ चाहिँ सर्टेज छैन त्यहाँको गाडी पुल गरेर चाहिँ त्यसरी म्यानेज गर्ने अवस्था पनि छ। र पोहोर त नपुगेर पनि उपत्यकाको केही गाडीहरू पनि लोकल गाडीहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। तर आजको दिनसम्म चाहिँ ठिकै अवस्थामा छ।
यात्रुको चाप चाहिँ यो वर्ष कस्तो छ, यो के पाउनुभयो तपाईँले गरेको व्यवस्था र यात्रुको चापलाई चाहिँ कम्पेयर गर्दाखेरि?
यात्रुको चाप अलिकता यसपालि चाहिँ पूर्वभन्दा पनि पश्चिमतिर चाहिँ अलिक बढी चाप भएको हामीले सुदूरपश्चिम, त्यसमाथि पनि सुदूरपश्चिमतिर बढी चाप भएको हामीले पायौँ। त्यसलाई नै म्यानेज गर्नको लागि आज बिहानदेखि हामी वर्कआउट पनि गरिरहेको छौँ। विभिन्न जस्तो चाहिँ पृथ्वी राजमार्ग भयो, बस सेवा प्रणाली भयो, यता बुटोलको पश्चिम नेपाल भयो, राप्ती भयो, हामी विभिन्न चाहिँ जो ठुलो समिति छन् जोसँग एक्स्ट्रा बसहरू छ उहाँहरूलाई रिक्वेस्ट गरेर एटलिस्ट त्यसलाई काठमाडौँबाट चाहिँ पश्चिमतिर डाइभर्ट गर्ने व्यवस्था मिलाउँदैछौँ।
यात्रा गर्ने चाहिँ अशक्त हुन्छन्, अपाङ्ग हुन्छन्, अब हरेक क्षेत्रमा चाहिँ हरेक क्षेत्रका मान्छेहरू अहिले घर जान चाहन्छन्, उनीहरूको सहजताको लागि चाहिँ तपाईँले के त्यस्तो योजना, सुरक्षा योजना के तपाईँको तर्फबाट यातायात व्यवसायको तर्फबाट केही छ?
हजुर, होइन, हामीले त अब त्यस्तो किसिमको चाहिँ चाहिँ फिजिकल्ली चाहिँ डिसेबल पिपलहरूको लागि त अलिकता अगाडिकै सिटहरूलाई चाहिँ म्यानेज गर्ने नै गरेको छ। त्यही नै हो हामीले गर्ने भने। बसभित्र त्यो किसिमको चाहिँ व्यवस्था भइसकेका पनि छैन। त्यो हाम्रो चाहिँ गाडीहरू चाहिँ यो चाहिँ अपाङ्ग मैत्री किसिमको गाडीहरू कमै छन्। तैपनि के भन्दा त्यसलाई सहजता ल्याउनको लागि उनीहरूलाई कमसेकम फ्रन्ट सिट भयो, महिलाहरूको लागि पनि सिट केहीहरू सिट छुट्याएर त्यसरी व्यवस्थापन गर्ने चाहिँ गरेको छ।
हामी सासाना कुराले चाहिँ अब्जस खेपिरहेका हुन्छौँ, ससाना कुराले चाहिँ अलिकति गाह्रो स्थिति पनि आउँछ।
एक्ज्याक्टली।
जस्तो एउटा बस काठमाडौँबाट हिँड्छ, उसको चाहिँ रोक्ने एक ठाउँ हुन्छ, सीमित ठाउँ हुन्छ, त्यो वरपर अन्य होटलहरू हुँदैनन्। बस व्यवसायीको मालिक अर्थात् चाहिँ चालक र त्यहाँको होटेल सञ्चालक मिलेर त्यो बिचमा पनि यात्रु मर्कामा परिरहेको स्थिति हुन्छ। यो अवस्थाको अन्त्य गर्नका निम्ति के त्यस्तो केही नयाँ अभ्यासहरू के त्यस्तो गर्न सकिएला के छ?
होइन, हामीले यो कुरालाई महासङ्घले आफैले, मैले पनि जिल्लामा जाँदाखेरि विभिन्न सङ्घ समितिको कार्यक्रममा जाँदाखेरि मैले यो कुरा उठाउने गरेको छु। यो जुन चाहिँ प्यासेन्जरलाई दुईवटा चिजबाट हामी आलोचित छौँ। हामी व्यवसायी, हामीले सेवा दिएका छौँ, हामीले काम चाहिँ गरेका छौँ। अहिले हजुरले भने जस्तो सानो कुराले हामीलाई चाहिँ त्यो ठुलो इस्यु भइरहेको छ। एक हाम्रो बोली वचनले अहिले पनि आइसकेको छ, त्यसलाई सुधार्नै पर्छ। त्यो हुनाले अब के भन्दाखेरि लाइसेन्सिङ प्रक्रियालाई सरकारसँग बसेर प्रोफेसनल लाइसेन्सिङ प्रक्रियामा जानुपर्छ। अब एटलिस्ट के हो भन्दाखेरि यो चाहिँ 10 पास 11 पास भनेर चालक आउने अवस्था छैन नेपालमा। यसलाई चाहिँ बरु के भन्दा सिटिबिटीको जस्तो कोर्स एउटा बनाएर एटलिस्ट के भने 1-2 महिना चाहिँ त्यसलाई व्यवहारिक शिक्षा पनि दिने, टेक्निकल ज्ञान पनि दिने, त्यसरी प्रोफेसनली चालक र सहचालकलाई एउटा सर्टिफाइड गरेर हामीले दिने हो भने उसको इन्कम पनि हाई हुने भयो, किन स्किल म्यान पावर भयो र चाहिँ उसको आफ्नो बिहेभियर पनि चेन्ज हुने भयो। एउटा चाहिँ त्यो अनिवार्य अब लागू गर्नुपर्छ हामीले यो सुधार्नको लागि। र अर्को कुरा जुन चाहिँ यो खानाको छ, खानाको विषय चाहिँ यसलाई राम्रोसँग अनुगमन गर्नुपर्ने स्थिति अब चाहिँ भएको छ। अलार्मिङ सिचुएसन भइसकेको छ। यो पब्लिकले हौसला एटलिस्ट के हो भन्दाखेरि पब्लिकले दुई तिनवटा अप्सन त पाउनु पऱ्यो नि त। यो समस्या आइरहेछ, एउटा आफ्नो सीमित एउटा ठाउँमा लाने, त्यहाँ खाए खाऊ नखाए नखाऊ भन्ने किसिमको वातावरण बनाइदिने जुन एउटा प्रक्रिया छ।
यसमा त गरिब, दलित, मजदुर, अपाङ्ग, अल्पसङ्ख्यक विभिन्न व्यक्तिले यात्रा गरिरहेको हुन्छ। त्यो ठाउँमा जाँदाखेरि उसले सीमित आफूले चाहे अनुसारको खाजा नास्तै नै पाउँदैन।
एक्ज्याक्टली
500 1000 रुपियाँ तिरेर चाहिँ पेट भर्न सक्ने नास्ता पनि नपाउने स्थिति आएको बेला त अब त अलिकति गम्भीर हुनुपर्ने बेला हो नि यो।
हजुर, होइन, 100% यो कुरामा सहमत छ। महासङ्घले यसमा वर्कआउट गर्छ, गरी पनि रहेछ, आफ्नो मेम्बर्सहरूलाई भनिरहेछ। यो कुराको जुन किसिमको एउटा प्रक्रियामा गएको छ, अब यसको लागि भनेको सबै सेक्टर चाहिँ हामी जो चाहिँ हामी चाहिँ यसको चाहिँ क्रियाशील हामी संस्थाहरू छौँ र चाहिँ स्टेक होल्डर जो जो छौँ यो पब्लिक ट्रान्सपोर्टको लागि, सरकार भयो, प्रहरी भयो, हामी भयौँ, उपभोक्ता मञ्चहरू भए, सबै हामी एक ठाउँमा आएर अब एकले अर्कालाई आरोप मात्र लाएर होइन कि चाहिँ यसको सल्युसनतिर हामी लाग्नुपर्छ अब।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर, एक्ज्याक्टली, हजुर
हामीले चाहिँ कालोबजारीबाट रोक्न र चाहिँ जस्केलाबाट टिकट दिने प्रणालीलाई रोक्न र दसैँको अवधिभर र उपत्यकाबाट बाहिरका यात्रु फर्कने पनि हुन्छन्, दसैँ सकिन साथ चाहिँ फर्किन्छन् पनि, त्यत्तिकै चाप हुन्छ।
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर।
यसलाई व्यवस्थित यात्रा पार्न चाहिँ यो बिचको वर्कआउट चाहिँ के हुन्छ, तपाईँ आश्वस्त पारिदिनुहोस् हाम्रा यात्रुलाई, दर्शकहरूलाई।
मैले अघि पनि हाम्रो यो अन्तर्वार्ता क्रममा मैले भने डिमान्डका आधारले हामी सप्लाई गर्दै जान्छौँ, कसरी म्यानेज गर्ने भन्ने कुरा पनि मैले भने। तर अब के हो भन्दाखेरि अब यी कुराहरूले अब भएका समस्याहरूलाई कसरी जाने भन्ने कुरामा अब आगामी दिनमा महासङ्घले एउटा सोच बनाएको छ। अब अनलाइन बुकिङ मार्फत चाहिँ अग्रिम बुकिङ यो खोलिरहनु पर्ने आवश्यकता नगरिकन अब अर्को आउँदो दसैँमा एटलिस्ट के हो भन्दाखेरि सबैतिर हुन त केही प्राली साथीहरू समितिहरूले रूपान्तर प्रालीहरूले चाहिँ अनलाइन बुकिङमा पनि गइसक्नु भएको छ, तर यसलाई चाहिँ अनिवार्य गराएर सरकार र हामी कोअर्डिनेसन गरेर यसलाई अनिवार्य गराएर अनलाइन बुकिङ भयो भने घरबाट तपाईँले बुक गर्न पाउनुभयो। आजको युग त टेक्नोलोजीको युग हो नि त। अबको यातायात पब्लिक ट्रान्सपोर्ट भनेको नीति र प्रविधि दुईटालाई हामीले साइमल्टेनियसली लगेनौँ भने यो भयावह स्थिति हुन्छ। उपत्यकाको कुरो अझै बेग्लै छ, यसलाई पछिको कुनै एपिसोडमा म तपाईँसँग छलफल गरौँला उपत्यकाको समस्याका बारेमा। अहिले सन्दर्भ चाडबाडको छ, त्यो सन्दर्भको आधारमा अहिले चाहिँ के भन्दाखेरि आम नागरिकलाई त्यो हतासिनुपर्ने अवस्था छैन। जस्तो के भने आजै तपाईँले टिकट खोज्नुहुन्छ भने आजै नपाउन सक्नुहुन्छ, at least one day ahead गएर त्यो आफ्नो सिट सुरक्षित गर्नुहोला। र के भन्दाखेरि आधिकारिक युनिफर्म लागेको आइडी कार्ड भएको व्यक्तिसँग मात्र टिकट लिनु होला। केही कदाचित कसैले बिचौलियाले कसैलाई पनि त्यस्तो लोभ लालच दिएर यो सिट दिन्छु ऊ दिन्छु त्यो भ्रममै नपर्नु होला, तपाईँ धोकामा पर्नुहुन्छ।
तपाईँ यातायात व्यवसायको
त्यो हुनाले भ्रममा नपर्नु होला। यदि त्यस्ता सूचना तपाईँहरूलाई आयो, आम उपभोक्तालाई आयो भने नजिकको सहायता कक्षमा गएर यो उजुरी दिन पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँ यातायात व्यवसायको अभिभावक पनि हो।
हजुर हजुर
अन्तमा मेरो एउटा प्रश्न, जस्तो तपाईँका यातायात व्यवसायमा काम गर्ने कर्मचारीहरू छन् नि, उनीहरूको बोली, व्यवहार, मितव्ययिता, एकले अर्कोलाई गर्ने सम्बन्ध, यी यावत विषयमा चाहिँ अब ट्रेनिङ दिएर अलिकति राम्रा, सक्षम, अलिकति पढे लेखेका यस्ता युवाहरू चाहिँ त्यहाँ राख्नुपर्छ र चाहिँ हामीले आफ्नो सोर्स फोर्सले भन्दा पनि स्पष्ट र प्रष्ट मान्छेहरू आउनुपर्छ भन्ने लागेको छैन अझै?
हजुर, एक्ज्याक्टली। होइन, मैले अघि नै भनिहालेँ नि त, त्यो उनीहरूले प्रोफेसनल लाइसेन्सिङतिर जान पर्यो। यो पेसालाई मर्यादित बनाउनको लागि हामीले प्रोफेसनली डिजाइन गरेनौँ भने यो गफको मात्र सीमित हुन्छ। हजुरले गुनासो गर्ने, मैले हो भन्ने, यतिमा सीमित हुन्छ। त्यसकारण हामी वर्कआउट गर्नुपर्छ। अब सिरियसली यी चिजमा वर्कआउट गरेर गभर्मेन्ट, हामी र तपाईँ मिडियाहरू भनेको चौथो अङ्ग, यसमा मिडियाको ठुलो रोल हुन्छ। त्यो रोल पनि यसमा समेटिएर हामी एक रूपले हामी गयौँ भने यो हाम्रो ट्रान्सपोर्ट हो, हाम्रो सार्वजनिक यातायात भनेको तपाईँको पनि हो, मेरो पनि हो, यो नेपाली सबै हाम्रो हो। त्यो हुनाले यसको संरक्षण दायित्व भनेको हामी सबैको हो। त्यो मेन्टालिटी, त्यो सोचका आधारमा हामी अगाडि बढ्यौँ भने पब्लिक ट्रान्सपोर्ट डेफिनेटली पनि राम्रो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद हामीलाई टाइम दिनुभयो, धन्यवाद।
होइन, मलाई पनि यो सन्दर्भमा बोलाइदिएर सान्दर्भिक कुराहरू राख्न दिनुभयो, महासङ्घको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। फेरि जाँदा जाँदै यो सबै बडा चाडहरूको शुभकामना र सुरक्षित यात्रा र चाहिँ यो चाहिँ गन्तव्यमा राम्रोसँग पुगुन्। अब अलिकति क्लाइमेटले पनि साथ दिइरहेको अवस्था छैन, बाटाहरू के अवस्था छ, यसलाई सहजताको रूपमा चाहिँ अगाडि बढाइदिन अनुरोध गर्दै फेरि पनि मङ्गलमय शुभकामना टक्राएँ।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरी दशैंलाई लक्षित गरेर यातायातका साधनहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यात्रुहरूलाई सुरक्षित गन्तव्यमा कसरी पुर्याउन सकिन्छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।